कुखुरा पालन ग्रामीण भेगमा प्रायजसो घर घरमा पालिएका देखिन्छन्। हाम्रो देशमा आधुनिक र परम्परागत तरिका अपनाई व्यावसायिक रूपमा कुखुरा पालन गर्ने कृषकहरूको संख्या धेरै छ। अर्थात् भनौँ, कुखुरा पालन व्यवसाय अपनाई आर्थिक रूपमा धेरै फाइदा लिने कृषकहरू आजभोलि बढ्दै गइरहेका छन्।
किसानहरूले बुझ्नुपर्ने कुरा के छ भने गाउँघरमा कुखुरा पालन भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दाखेरि एउटा अन्डाको लागि हो कि हैन, एउटा मासु उत्पादनको लागि हो कि के को लागि पाल्ने, त्यो अनुसार फरक, उद्देश्य अनुसार फरक हुन्छ। गाउँघरमा चाहिँ हामी थोरै पोषणको लागि पनि त्यसलाई जोड्नुपर्ने हुन्छ। घरको लागि चाहिने पोषण, बच्चाहरूलाई चाहिने, गर्भवती महिलालाई चाहिने, एउटा त्यसरी त्यो पोषणको लागि उसले कुखुरा पाल्छन् र अलिकति बेचेर आफ्नो अलिकति पैसा आय आर्जनको हिसाबले पनि पाल्नुहुन्छ। दुवै तरिकाको उद्देश्य हुन्छन्। र सर्वप्रथम हामीले बुझ्नुपर्ने कुरा के छ भने कुन उद्देश्यले हामीले कुखुरा पाल्ने हो, व्यावसायिक जाने हो कि अर्धव्यावसायिक गर्ने हो कि हैन, त्यो अनुसारको फरक फरकहरू पालन प्रणालीहरू छन्। र विशेष गरी जस्तै अब कुखुरामा मासु उत्पादनको लागि मात्रै पाल्ने हो भने हामीहरूले जात अनुसार पनि फरक पर्न सक्छ। ब्रोइलरको जातहरू लिनु पर्यो, ब्रोइलर भन्छौँ हामी, त्यो ब्रोइलर लिनु पर्यो मासु उत्पादनको लक्ष्य छ भने। यदि अन्डा उत्पादन गर्ने मात्रै घरको यदि ग्रामीण किसानको लक्ष्य छ भने व्यावसायिक रूपमा हामीले लेयर्सहरू चाहिँ जातहरू पाउँछौँ, त्यो ल्याएर पाल्नु पर्यो। र यदि तपाईँलाई अन्डा पनि चाहिन्छ, मासु पनि चाहिन्छ र कम लगानी गर्नुहुन्छ भने तपाईँले चाहिँ स्थानीय स्तरमा हामीले जसरी कुखुरा पाल्छौँ त्यस्तै देखिने खालका जातहरू चाहिँ हामीसँग छन्। त्यस्ता जातहरूलाई लगेर तपाईँले स्थानीय स्तरीय तरिकाले अलिकति दाना दिएर खुल्ला छोडेर तपाईँले पाल्न सक्नुहुन्छ र त्यसरी तपाईँले फाइदा लिन सक्नुहुन्छ, स्थानीय कुखुराभन्दा अलिक बढी फाइदा लिन सक्नुहुन्छ। र विशेष गरी गाउँघरमा पाल्दाखेरि हामीले के छ भने स्थानीय स्तर जस्तै देखिने, स्थानीय स्तरमा पाल्न सकिने, स्थानीय स्तरको जस्तै जातमा चाहिँ गिरिराजा कुखुरा, न्यू हेम्पेसार कुखुरा र ब्ल्याक एस्ट्रोलफ, यो तिनवटा जातहरू चाहिँ स्थानीय स्तरमा एकदम राम्रो देखिएको छ, विशेष गरी न्यू हेम्पेसार र गिरिराजा है। यसमा के छ भने यदि तपाईँले चाहिँ लोकल कुखुरा, स्थानीय कुखुरा पाल्नुभयो भने तपाईँको वर्षभरिमा पनि 1-1.5 किलो हुन्छ मुस्किलले भने तपाईँ यदि गिरिराजा लगेर त्यही अनुसारको दाना त्यही अनुसारले तपाईँले स्थानीय कुखुरासँग छोड्नुभयो भने 8 हप्ता 4 हप्तामा पनि तपाईँको 1 किलो हुनसक्छ अलिकति दाना दिएर। त्यस कारणले हामीले जातलाई पनि विशेष ध्यान दिनु पर्यो एउटा, र अर्को कसरी पाल्छौँ त हामी त्यसमा पनि विशेष गरी ध्यान दिनु पर्यो। जस्तै हामीले यस्तो गिरिराजा कुखुराहरू जुन अन्डा र मासु दुवै उत्पादनको लागि चाहिँ एकदम प्रख्यात छ, त्यसलाई लगेर तपाईँले कोठामा थुनेर पुरै थुनेर पाल्नु भने तपाईँलाई फाइदा हुँदैन। अहिले धेरै किसानहरूमा त्यो देखिन्छ, तपाईँले गिरिराजा कुखुराले दाना जति खान्छ त्यसले चाहिँ मासुमा त्यो रूपान्तरण गर्न सक्दैन, त्यसै कारण दाना खपतै धेरै लाग्छ। त्यसकारण त्यो तपाईँले चाहिँ गिरिराजा कुखुरा यदि त्यसरी पाल्नुहुन्छ भने तपाईँले गएर भनौँ न पालन प्रणालीमा चाहिँ एउटा खुल्ला छोडेर पाल्न सकियो, एउटा चाहिँ तपाईँको पुरै थुनेर पाल्न सकियो र एउटा चाहिँ अलिकति केही अर्ध छाडा प्रणाली भन्छौँ, अलिकति केही बेर थुनेर केही बेर चाहिँ बाहिर छोडेर त्यसरी पाल्न सक्यौँ। र यसरी चाहिँ आफ्नो उद्देश्य अनुसार त्यो प्रणालीलाई रोज्नु हो भने तपाईँले फाइदा लिन सक्नुहुन्छ र जातलाई पनि तपाईँले त्यहाँ विशेष ध्यान दिनुपर्ने हुन्छ।
ग्रामीण भेगमा कुखुरा पालन गर्दा किसानले अपनाउनु पर्ने सावधानी, जैविक सुरक्षा र यसका फाइदाका बारेमा कुखुरा तथा बङ्गुर अनुसन्धान केन्द्र खुमलटारका प्राविधिक अधिकृत डाक्टर स्नेह श्रेष्ठ भन्नुहुन्छ।
अब चल्लाहरूलाई भनेको चाहिँ अब नर्मली चाहिँ जाडो महिनामा चाहिँ नपाल्नु नै भन्ने सुझाव दिने हो। उनीहरूलाई पाल्नलाई भनेको चाहिँ राम्रो पाल्नलाई चाहिँ हुर्काउनलाई चाहिँ राम्रो मन्थ भनेको चाहिँ महिना भनेको चाहिँ फागुन चैतमा पाल्ने हो। हामीले गर्ने भनेको तिनीहरूलाई चाहिँ अब कस्तो हुन्छ भने जुन ह्याचरीबाट हामीले नर्मली त तिनीहरूलाई त ओठारो बसेर नै गराइ हुन्छ, उनीहरूले तैपनि त्यहाँको तापक्रम चाहिँ 35 डिग्री हुन्छ क्या, उनीहरूको जुन अन्डा ओठारो बसेर हुन्छ नि त्यो हुन्छ। हामीले चाहिँ त्यो नै सानो हुर्काउँदाखेरि चाहिँ 21 दिनसम्म चाहिँ हामीले चाहिँ त्यो टेम्परेचर चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ हैन। अब त्यसको लागि हामीले लोकली जुन छ जस्तो छ व्यवस्थापन चाहिँ कसरी मिलाउने भने के गर्न सकिन्छ, एउटा भुसे चुलो चाहिँ बाल्न सकिन्छ जाडोको लागि, त्यसले चाहिँ तापक्रम राम्रो दिन्छ। अर्को भुसहरू भुइँमा चाहिँ ओछ्याउने, कम्तीमा पनि 6 इन्च जति बाक्लो चाहिँ जाडो महिनामा चाहिँ हुनुपर्छ है, बाक्लो भनेको चाहिँ त्यो हो। अनि त्यसपछि अर्को गर्न सकिने भनेको बायो जैविक सुरक्षाको लागि चाहिँ त्यो राम्रो चाहिँ तिनीहरूको चाहिँ ग्रोथ राम्रो होस् भनेर चाहिँ जुन सानो बेला हुन्छ हुर्काउने बेला त्यतिखेर चाहिँ राम्रो गर्ने हो। त्यसको लागि के गर्न सकिन्छ भने बाहिर चप्पलहरू छुट्टा छुट्टै, बाहिर लगाएको चप्पल भित्र नलगाउने, छुट्टै चप्पल भित्र लगाउन सकिन्छ। अब हामीले नर्मली यो लुगा लगाएर जान्छौँ नि, यो लुगा छ भने भित्रको लागि छुट्टै एप्रोन हुन्छ कि के हुन्छ, एउटा छुट्टै चाहिँ बनाउन सकिन्छ, राख्न सकिन्छ, त्यसरी गर्न सकिन्छ। अर्को सानो बेला चाहिँ लाग्ने रोगहरू भनेको चाहिँ चल्लाहरूलाई चाहिँ लाग्ने रोग भनेको चाहिँ एउटा श्वास प्रश्वास सम्बन्धीको रोगहरू चाहिँ बढी लाग्न सक्छ। त्यही भएर चाहिँ तिनीहरूलाई धेरै ध्यान दिनुपर्छ त्यतिखेर चाहिँ।
ग्रामीण भेगमा पालिने कुखुराबाट बढी से बढी फाइदा लिन यसलाई खुवाउने दानाले पनि प्रमुख भूमिका खेल्छ। आफ्नै घरमा भएका अन्नहरू, पोसिलो घाँसहरू दानासँग मिसाएर कुखुरालाई खुवाउन सके उत्पादन लागतमा कमी पनि ल्याउन सकिन्छ र कुखुरालाई पौष्टिक आहार पनि पुग्दछ।
व्यावसायिक कुखुरा पालन गर्नुहुन्छ भने व्यावसायिक रूपमा तपाईँ जानुहुन्छ, 1000 भन्दा बढी चाहिँ लेयर्स पाल्नुहुन्छ, 500 1000 भन्दा बढी चाहिँ तपाईँ ब्रोइलर पाल्नुहुन्छ भने तपाईँले बजारमा उपलब्ध भएको हैन ब्यालेन्स सन्तुलित दानाहरू तपाईँले पाउनुहुन्छ उमेर अनुसारको। जस्तै ब्रोइलरमा तपाईँको सुरुमा चल्लालाई खुवाउने स्टार्टर दाना छ हैन, त्यसपछि अलिकति एक हप्तासम्मलाई खुवाउनेलाई स्टार्टर दाना छ, त्यसपछि गएर तपाईँको 35 दिनसम्मलाई अर्को B2 दाना छ, त्यसपछि 35 दिनभन्दा माथि 45 दिनसम्मलाई खुवाउनेलाई B3 दानाहरू पनि छ। कति कमर्सियल दानाहरूले B1 B2 मात्रै पनि युज गर्छन्। तपाईँले त्यो दानाको बारेमा तपाईँ जति पनि पाउनुहुन्छ त्यो दाना नै खुवाउने हो है ब्रोइलरहरू तपाईँ व्यावसायिक रूपमा पाल्दाखेरि। यसै गरी लेयर्समा पनि तपाईँ व्यवसाय कमर्सियल व्यावसायिक चाहिँ लेयर्सका जातहरू ल्याउनुहुन्छ भने बजारको व्यावसायिक दाना नै खुवाउने हो है। त्यसमा पनि तपाईँको L1 L2 L3 दानाहरू छन् उमेर अनुसार है। त्यसरी तपाईँले खुवाउन सक्नुहुन्छ। 8 हप्तासम्म लेयर्सको केसमा भन्दाखेरि अब तपाईँको 8 हप्तासम्म एक प्रकारको दाना, 8 देखि 16-20 हप्तासम्म एउटा दाना होइन, त्यसपछि त्यो फुल पार्ने बेलामा अर्को दाना तपाईँले खुवाउन सक्नुहुन्छ, त्यो छ। र हामीले गाउँघरमा अघि हामीले भन्यौँ, गाउँघरमा चाहिँ तपाईँले यदि गिरिराजा कुखुराहरू पाल्नुहुन्छ भने पुरै थुनेर पाल्दा फाइदा हुँदैन, त्यसलाई तपाईँले अर्ध छाडा छोडेर पाल्नुपर्ने हुन्छ। त्यसले गर्दा बाहिरपट्टि हामीले देखाएको अनुसार बाहिरपट्टि चाहिँ तपाईँको खेल्ने ठाउँहरू चाहियो र घाँसहरू लगाएको छ भने झनै राम्रो। र त्यस्तो छ भने उसले के हुन्छ भने घाँसबाट पनि दाना आपूर्ति गर्छ, यसै गरी बाहिर किरा फटेङ्ग्राहरू खाएर प्रोटिनको आपूर्ति पनि बढी त्यहाँबाट गर्छ र उसको शारीरिक वृद्धिमा चाहिँ तपाईँको असर पर्दैन र दाना खपत कम गरेर हामीले बढी फाइदा लिन सक्छौँ। त्यसरी चाहिँ पाल्न सकिन्छ। र विशेष गरी भित्रै थुनेर पाल्ने हो भने पनि तपाईँले केही मात्रामा राम्रो खालको पोसिलो घाँसहरूलाई मिश्रण गरेर सुकाएर हुन्छ कि त्यसलाई सुकाएर तपाईँको लिफ मिर पाउडर जस्तो बनाएर पनि दाना मिसाउन पनि सकिन्छ। र अर्को तरिका भनेको हरियो घाँसै लगेर एकैचोटि अलिकति ओइलाएर अलिकति लगेर पनि तपाईँले खोरमा राख्न सक्नुहुन्छ। जस्तै भनौँ न तरकारीको काउलीका पातहरू भयो होइन, बन्दाहरूको पातहरू भयो, यसै गरी कलिला घाँसहरू भए, पोसिलो घाँसहरू चाहिँ तपाईँले लगाएर आफ्नो बारीमा लगाउनु छ भने त्यसरी पनि लगाउन सक्नुहुन्छ। र गाउँघरतिर फालिएका कुराहरू जस्तै हुन्छ नि, हामीले चाहिँ अब चामल निफान्दा होला, चिउरा निफान्दा होला, निक्लेका होइन कणहरू, त्यस्ता कुराहरू चाहिँ खुवाउन सक्यो भने राम्रो हुन्छ। र अर्को कुरा विशेष गरी किसानले के बुझ्नु पर्यो भने दानाको हिसाबमा विशेष गरी हामीले जति पनि गाउँघरमा चाहिँ स्थानीय स्तरमा हामीले दाना दिन्छौँ त्यसमा चाहिँ के छ भने हाम्रो शारीरिक वृद्धि गर्ने खालका खाद्य पदार्थहरू चाहिँ एकदमै कमी छ। हामीले जति पनि दाना उपलब्ध छ गाउँघरमा त्यो चाहिँ तपाईँको के छ भने शक्तिवर्धक दानाहरू चाहिँ हामीले जति पनि पाउँछौँ, जस्तै धानको ढुटो भयो होइन, गहुँ भयो, मकै भयो, यस्ता कुराहरू चाहिँ हाम्रो गाउँघरमा बढी पाउँछ र किसानहरूले पनि प्रायः जसो त्यही दाना खुवाउनुहुन्छ। तर त्यतिले मात्रै पुग्दैन। त्यतिले मात्रै नपुग्ने भएपछि सबैभन्दा गाउँघरमा चाहिँ के देखिन्छ अभाव भने शारीरिक वृद्धि गर्ने खालका खाद्य पदार्थहरू जस्तो पिनाहरू भयो होइन, यसै गरी त्यो पिनाहरूमा पनि अब पिनाहरू भयो, यसै गरी मासुका टुक्राहरू भयो होइन, हड्डीका धुलाहरू भयो, मासुको धुलोहरू भयो, यिनीहरू चाहिँ एकदमै तपाईँ गाउँघरमा कम छ। त्यस कारणले यो कुराहरूलाई जस्तै भनौँ न भटमासको पिनाहरू भयो, यो पिना जन पिना पनि तपाईँको भनौँ न वनस्पति उत्पादन र अर्को पशुजन्य उत्पादन हुन्छ होइन। पिना चाहिँ पशु पिना र के अरे शरीर वृद्धि गर्ने खाद्य पदार्थहरू चाहिँ यदि तपाईँले मिसाउन सक्नुभयो भने तपाईँको चाहिँ कुखुराको चाहिँ उत्पादन बढी राम्रो देखिन्छ। र यसको साथसाथै तपाईँले बजारमा पाउने मिनरल मिक्सचरहरू पनि तपाईँले मिसाउन सक्नुभयो भने दाना बनाउँदाखेरि गाउँघरमा त्यो गर्न सक्नुभयो भने तपाईँको धेरै राम्रो देखिन्छ।
परम्परागत पद्धतिभन्दा आधुनिक तरिकाले खेती वा पशुपालन व्यवसाय अपनाउँदै गएमा परिश्रम सँगसँगै मुनाफा पनि आर्जन गर्न सकिन्छ। ग्रामीण भेगकै कुखुरा पालक कृषकहरूलाई लक्षित गरी भएका अनुसन्धान र प्रविधिको बारेमा विशेषज्ञको भनाइ यस्तो रहेको छ।
हामीसँग चाहिँ अहिले त्यो गिरिराजाको भइरहेछ, अर्को चाहिँ लोकली पाउने जस्तै त्यस्तै देखिन्छ, रातो र कालो भन्छ नि यता, तर त्यसको नाम चाहिँ खासमा न्यू ह्याम्पसायर हो र अस्ट्रेलर्प हो, ब्ल्याक अस्ट्रेलर्प हो। तिनीहरूको चाहिँ अनुसन्धान हुँदैछ। हजुर। कृषक लेभलमा पुगेको छैन? कृषक लेभलमा पुग्ने भनेको गिरिराजा हो, हाम्रो पुगेको छ। हामीले एक दिने चल्लाहरू उत्पादन गरेर बिक्री पनि गर्दैछौँ।
मुख्य हाम्रो चाहिँ उद्देश्य भनेको ग्रामीण भेगमा किसानहरूको होइन, कुखुरा पालनहरूमा चाहिँ कुखुरा पाल्ने किसानहरूको चाहिँ आय आर्जनमा वृद्धि होस् भन्ने हाम्रो प्रमुख उद्देश्य हो, होइन। त्यस हिसाबले हामीले व्यावसायिक रूपमा भन्दा पनि त्यो किसानहरूलाई बढी चाहिँ हामीले भनौँ न लिएका छौँ, बढी चाहिँ मान्यता दिन्छौँ अथवा बढी महत्त्वपूर्ण दिएका छौँ। त्यो हिसाबले हामीले के छ भने खुल्ला यो बोइल हामीले त्यस उनीहरूको लागि स्थानीय कुखुरा जस्तै देखिने जातहरू हामीले विकास गऱ्यौँ। जस्तै गिरिराजा कुखुराहरू भए, होइन, त्यो कुखुराहरू चाहिँ हामीले भारतबाट भनौँ न ल्याएर यहाँनिर चाहिँ अब भनौँ न प्रसारण गऱ्यौँ, वितरण गऱ्यौँ। त्यो चाहिँ अहिले गाउँ गाउँ घरमा सबै किसानहरूले मन पराएका छन्। त्यसले गर्दाखेरि मैले अघि नै भने, तपाईँ एक हप्तामा भनौँ न 4 हप्ता 8 हप्तामा 1 किलो दाना खाएर 1 केजी हुन्छ, 8 हप्तामा 1 केजी दाना खाएर 1 किलोको चाहिँ कुखुरा हुनसक्छ। त्यसले गर्दाखेरि त्यो कुखुराको जातहरूको चल्लाहरू हामी वितरण गर्छौँ यहाँबाट। जस्तै हामीसँग गिरिराजा कुखुरा, न्यू हेम्पसायर कुखुरा, ब्ल्याक अस्ट्रोलप, बट्याई, त्यसपछि टर्कीका चल्ला अन्डाहरू चाहियो भने तपाईँले यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। यसै गरी अर्को चाहिँ हामीले अब कन्फ्रे घाँसहरू, घाँसपातहरू खुवाएर कुखुरामा के गर्न सकिन्छ भन्ने कुराहरू पनि अनुसन्धानहरू गरिरहेका छौँ। केही नतिजाहरू पनि आएको छ। जस्तै कन्फ्रे घाँसहरू चाहिँ हामीले 20% सम्म दानाहरूमा मिसाएर दिन सक्यौँ भने हामीलाई 15% जति लागत चाहिँ हामीले कम गर्न सक्छौँ दानामा। त्यो कुराहरू चाहिँ, त्यस्ता कुराहरू चाहिँ हामीले गरिराखेका छौँ। किसान त के छ भने धेरै डिमान्ड छ। हामीले जति पनि अब माग अनुसारको हामीले चल्लाहरू उत्पादन गर्न सकेका छैनौँ, होइन। हामीले कोसिस त गरेका छौँ, तर हाम्रो प्रमुख उद्देश्य भनेको चाहिँ अनुसन्धान हो। तर पनि यसको साथसाथै हामीले उत्पादनमा पनि किसानको ठाउँमा पुगोस्, स्रोत केन्द्र कसैलाई चाहियो भने किन कहाँ कहाँ जानुपर्ने, एउटा निकायमा आएर चाहिँ हाम्रो चल्लाहरू चाहिँ लान सकोस् भन्ने उद्देश्यले मात्र हामीले चाहिँ यो चल्लाहरू चाहिँ उत्पादन गरेका छौँ। तर हाम्रो मुख्य उद्देश्य भनेको त अनुसन्धान हो। किसानलाई पर्ने समस्याहरूलाई कसरी निराकरण गर्न सकिन्छ भनेर अनुसन्धान गरेर त्यसका प्रविधि दिएर त्यो समस्यालाई चाहिँ निराकरण गर्ने मुख्य उद्देश्य हाम्रो चाहिँ त्यति मात्रै हो।
अन्डा उत्पादन गर्ने कुखुरा र मासुको लागि उत्पादन गर्ने कुखुरा र कुखुराको जात अनुसार कुखुरालाई फरक फरक किसिमले स्याहार र सुरक्षामा ध्यान दिनुपर्दछ।
व्यवस्थापनमा धेरै कुराहरू फरक छ। अब तपाईँको मासु उत्पादन भनेको 45 दिनभित्रमा हामीले चाहिँ त्यसलाई चाहिँ बजारमा पुर्याइसक्छौँ भने अन्डा उत्पादन भनेको हामी 70-72 हप्तासम्म चाहिँ त्यसलाई राख्छौँ। भनेपछि त्यो त पक्कै पनि फरकै हुनुपर्ने भयो। र विशेष गरी मासु उत्पादनमा चाहिँ छिटो बढ्ने, होइन, त्यसले गर्दाखेरि रोग सहने क्षमता, रोग चाहिँ अलिक बढी लाग्ने सक्ने, बढी केयरहरू गर्नुपर्ने हुन्छ, त्यसलाई बढी चाहिँ सावधानी अपनाउनु पर्ने हुन्छ भने लेयर्समा चाहिँ ब्रोइलर जतिको चाहिँ गर्न त पर्छ, तर ब्रोइलर जतिको चाहिँ धेरै ध्यान दिनु भनौँ न पर्दैन। तर व्यवस्थापनमा खोरहरूको व्यवस्थापनमा पनि तपाईँको विशेष ध्यान दिनुपर्छ, कति चाहिँ ठाउँ राख्ने। जस्तै अब मासु उत्पादन दिने कुखुराहरूमा चाहिँ हामीले 1देखि, होइन, जाडोमा 1 फिट, गर्मीमा 1 स्क्वायर फिट चाहिँ प्रति कुखुरा चाहिँ उपलब्ध गराउन पर्छ भने अब यतापट्टि चाहिँ लेयर्स कुखुराहरूमा चाहिँ 2देखि 2.5 सम्म जाडो र गर्मीमा, होइन, 2 स्क्वायर फिट प्रति चाहिँ कुखुरा चाहिँ ठाउँ पनि दिनुपर्ने हुन्छ। त्यो व्यवस्थापनमा फरक त पक्कै पनि छ। दानामै फरक छ, होइन। उनीहरूले चाहिँ अब मासु उत्पादन गर्ने कुखुराहरूमा चाहिँ दाना हामी एडली भन्छौँ, भनेको जति मन खान्छ खान्छ, तर यता लेयर्समा कुखुरामा चाहिँ हामी जोखेर तौलेर चाहिँ दाना दिन्छौँ विशेष गरी।
ग्रामीण भेगका कुखुरा पालक कृषकले आफूलाई परेका समस्या, जैविक सुरक्षा, रोग नियन्त्रण आदिको लागि जिल्ला पशु कार्यालयमा सम्पर्क गर्न सकिन्छ।
तपाईँको समस्याहरू, तपाईँले यदि कुखुरा पाल्नुहुन्छ भने हामीले अघि नै भन्यौँ, तपाईँहरूलाई कुखुराको चल्लाहरू चाहिन्छ भने हामीसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ र प्राविधिक सल्लाह के के दिन सक्छौँ हामी, त्यो तपाईँहरूलाई यहाँ आउनुभयो भने हामी दिन सक्छौँ। र अर्को कुरा, तपाईँहरूलाई त्यहाँभन्दा बढी यदि प्राविधिक सल्लाह, सायद अरू चाहिँ तपाईँको औषधि उपचार, तपाईँको सहयोग, अरू चाहिँ तपाईँको आर्थिक सहयोगहरू लिनको लागि चाहिँ तपाईँ जिल्ला पशु सेवा कार्यालयमा नै सम्पर्क गर्नुपर्ने हुन्छ।
ग्रामीण भेगमा चाहिँ व्यवसाय रूपमा कुखुरा पाल्न चाहने कृषकहरूलाई चाहिँ, होइन, एउटा विशेषज्ञको नाताले के भन्न चाहनुहुन्छ?
सबैभन्दा इम्पोर्टेन्ट चिज, सबैभन्दा महत्त्वपूर्ण चिज भनेको जैविक सुरक्षा हो। जैविक सुरक्षा राम्रो गर्नुभयो भने चल्लादेखि ठुलो हुनुन्जेलसम्म फाइदा राम्रो लिन सकिन्छ। त्यसले गर्दाखेरि जैविक सुरक्षा सानो चिज हो, होइन, मतलब जुन चुनाहरू छर्ने, फिनेलहरू राखेर चाहिँ गर्यो भने चाहिँ त्यो राम्रो हो। त्यति कुराले पनि हामीलाई धेरै नोक्सानबाट चाहिँ बचाउँछ क्या।
उन्नत तरिकाले जैविक सुरक्षा अपनाई गरिने पशुपालनले कृषकको आर्थिक उन्नति सँगसँगै देशको कृषि अर्थतन्त्रमा पनि उल्लेख्य परिवर्तन ल्याउन सकिन्छ।